हेर्नु पर्ने जस्तो कति कति तिन तिन जात पेन लिएर जान्छौँ, कापी कलम लिएर जान्छौँ। आज त साथीहरू मासु भात टन्नै खाए, अगाडि पुरै खाली गरिदिएमा पुरै। हामी चाहिँ आफ्नो लागि खिर बनाएको छौँ, देखाउने छु साथीहरू खिर। मलाई रिस उठ्छ क्या धेरै खुर्सानी खाएर देखेर, लाप्रै डिब्बै नै लैजान्छु खुर्सानीको जति खाए।
नि पुरा रिसाइरहेछ नि हेर्नुहोस्। प्रेम हो यो, प्रेम, प्रेम कहानी। हेलो गाइज, welcome छ फेरि पनि नयाँ ब्लग भिडियोमा साथीहरू। अनि आजको ब्लग साथीहरू रेडी भएर स्टार्ट भइसक्यो। बिहानको मम्मी खाना खाइरहेछन्, खाना म चाहिँ खाइसकेँ, खाएर पुरा रेडिमेड। अनि साथीहरू आज त बिहानैदेखि यति घाम निकालिरहेछ, पुरा आज त हालत खराब हुन्छ। अनि हेर्नु छोरा अहिलेसम्म सुतेछ। अनि अब म पानी सानी भर्ने हो, यता मेरो बोतल छ, पानी खानालाई लग्नुपर्छ उता आफ्नो ड्युटीमा साथीहरू। अनि आज पनि रियानको मम्मी यतै हुन्छन् घरतिरै।
ल्याऊ मलाई खाल्यो।
हेर्नुहोस् मेरो लागि नास्ता उठिसकेछ साथीहरू। नास्ता उठेर पनि म त खाइसकेँ बिहानै। हेर्नुहोस् उता साइकलमा राखिदिन लागेछन् रियानको मम्मी, एकदमै रेडी, त्यसमा बाँधेर खर्कीमा। अब म आफ्नो ड्युटीतिर जाँदैछु नि, पुरा रिसाइरहेछ नि हेर्नुहोस्। प्रेम हो यो, प्रेम, प्रेम कहानी। ये हमारा लभ म्यारेज है, इसलिए प्रेम कहानी होता है साथीहरू। इधर यतातिर हाम्रो भन्सा छ, भन्सामा फेरि पनि खानासाना लिइरहेछन्, अलिअलि खाइरहेछन्। बिहान बिहान खानुपर्छ, पछि घाम भएपछि झन् खान मन लाग्दैन। त्यही भएर साथीहरू अब म जान्छु फाइनली बोतल लिएर। अहिलेसम्म खाना खाएर पुरा यहाँ रेडी भएको छैनन्, अब म त जानेवाला छु। साथीहरू म घर आइहालेँ, आज छिटो आइहालेँ किनभने आज सङ्गति छ साथीहरू। सङ्गति त त्यही भएर साथीहरू पुरा नुहाएर अहिले खाना फटाफट खान लागेको छु। अलि हतार छ, अहिले 8 बजिरहेछ, त्यही भएर।
चुनो खिर खाइबो। हामी चाहिँ आफ्नो लागि खिर बनाएको छौँ, देखाउने छु साथीहरू खिर। हाम्रो खिर कस्तो छ लु।
खुर्सानी।
खुर्सानी यी हेर्नु गोभी आऊ मासु।
देन खायाम खीर।
बक्का मम्मी देबो कि नै?
तोर मोरी बखरा खाइ ठो, ये मोरी बखरा होय।
एक पाउ दुध को खिर यति बनाइदिएछु। हेर्नु रियान कति जोरले रिसाउँछ। ऊ गयो आफ्नो बक्का मम्मीसित खिर लिन रे।
तोर दिदी उरे चाल हली।
एकछिनमा खान्छ। हाम्रो जाइटी अब 1 बजे।
ले हली खाऊ।
खोरिया नाल्ने छोरा, छोरोको लागि खिर बनाएको थिएँ अनि म पनि खान्छु
खोरिया खाइ? खोरिया मन खाइबो कि खोरिया खाइबो?
भनेर अलि अलि खिर लौ खाइहालौ खिर। अब हेर्नु खासै राम्रो छैन। चामल भात रिझाएर अनि भातकै हो, चामल हालेर होइन, अनि भात पाकेर। त्यो पनि कल्लो जुनको भातको खिर बनाएको छु।
खुर्सानी होइन।
यी हेर्नु साथीहरू, यति पिरो तरकारी छ, त्यही पनि खुर्सानी चाहियो रे। खुर्सानी कि ल्याउँ कि एक लपेटा दिउँ। धेरै खुर्सानी खान्छन्, मलाई रिस उठ्छ क्या धेरै खुर्सानी खाएर देखेर।
पुरा च्याउतै कि मन लाग्छ बतैरहेछ।
फुरफुर फुरफुर गर्दै गर्दै भन्छ घर भन्छ घर, लाप्रै डिब्बै नै लैजान्छु। खुर्सानीको जति खाए।
ले खाटो छ
स्याउटी किल बचा दिनु, अट्न माया गर्छु तुइने। मै सिर्फ उचा किल खैनु हड्डी किल। उ फेठे रिर थनिक हड्डी हुन्छ नि साथीहरू, हड्डी त्यो कस्तो कस्तो हुन्छ यो रिर त्यही मात्र खाए।
ले खेबे यति खाना
अनि यिनको लागि चाहिँ कलेजो अनि स्याउटे अनि बचाइदिएछु। म चाहिँ हड्डी मात्र खाएँ यो खप्सेको। मिच्चो किन खाइरहेछस् यस्तो पेलाइदिन्छस् आँखामा? उता दे बाबालाई। दुध फेरि असाध्यै मनपर्छ मलाई। आहा, मेरो छोरो हिरो जस्तो देख्न लाग्छ। यहाँ यता आउन छोरा, यता आउन बेबी, यहाँ आउन। के गर्ने, भन्छ घर भन्छ गर्दा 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 नुहाएर मेरो पनि छोरो एकदम सफा भइसकेको छ चिटिक्कै। हामी त 5 बजे नुहाइसकेको थियौँ, नुहाएर पनि नुहाउने हालत भइसकेछ। हेर्नु कति मायाले हेर्नु, स्याउटे स्याउटे बचाइदिएछु। ऊ पानी ल्याऊ पानी। म चाहिँ हड्डी हड्डी खाएँ, किनभने यिनलाई मन पर्दैन नि। म चाहिँ हड्डी भयो घाँटी भयो सबै खान्छु। अनि यिनी चाहिँ राम्रो राम्रो मासु मात्र। छोरोको लागि हो, म सबै खाइदिएँ।
खाने मासु
खान्छस् भने खा भन्दै थिएस् त आमा मामु मासु खान्छु भन्थ्यौ।
इप्पन हाँ
हो कि?
साथीहरू अलिअलि अब खाइहालौँ फाइनली हैन खाना।
यी हेर्नु साथीहरू, सबै ओराइसक्यो, तैपनि म चाटिरहेको छु। यति मिठो लाग्छ दुध, यति मनपर्छ कि पुरै खाली गरिदिएँ म पुरै। तैपनि अलिअलि आइरहेछ। यही हेर्नु अलिअलि आइरहेछ। ताके गरिरहेछ। मासु देखाएर मुखमा के पक के हरामा दिएको लौटङ्की। यी हेर्नु छोरोको लागि हो यो बचाइदिएछु। अहिले सङ्गतिबाट आएर खान्छ। अलिकति खाइदिउँ, यति बचाउँछु, अलिक खाइदिन्छु। अनि त्यो मात्र बचाउने हो।
स्याउटे खाइ त गर्दैन खाइला।
खाइहालौँ। यो पनि दुई बुटी के राख्ने यस्तै। म खाइदिउँ। आज त साथीहरू मासु भात टन्नै खाए अगाडि।
फाइनली साथीहरू खाना खाइसके। खाना खाएर हेर्नुहोस् यहाँको मम्मी रेडी पुरा बाइबल अनि कफी लिएर। अनि साथीहरू पेट टनाटन भइगयो, पेट टनाटन भइगयो। अहिले अब अल्छी लाग्छ उता गएर बसेर। या
यी हेर्नु पढ्ने जस्तो कति कति तिन तिन जात पेन लिएर जान्छौँ, कापी कलम लिएर जान्छौँ।
छोरा
एकछिन त्यहीँ जाउँ तब।
पनि गन्जी लगाएर जान लाग्छ। हुन्छ साथीहरू, अब हामी निस्कन्छौँ। आइसक्यौँ। हलुवा खाएर नै क्या खायौँ के खायौँ भनेपछि बर्फी बनाएको हलुवा मोरला चाटल रे।
मोर कौन हो अलग के है।
ये हो छोटा वाला हमारा बड़ा पैक है।
हेलो। ये हेर्नुहोस् साथीहरू, यति गुलियो छ कि क्या भन्नु। बाबा, चट्टा दिने एउटा। यी हेर्नुहोस्, यो हो बर्फी बन्नेवाला चिज, तर यस्तो भइसक्यो नजमेपछि। गुली धेरै गुलियो छ, एकदम गुलियो एकदम।
सहद जस्तो। यी हेर्नु साथीहरू, म यसमा निकालिरहेको छु कचौरामा।
कटौरामा। गुड मर्निङ साथीहरू, म दोकान पुगिसकेँ। दोकान पुगेर हेर्नुहोस्, दोकान खोलिसकेँ। दोकान खोलेर साथीहरू अब सफाइ गर्नु छ अनि सामान मिलाउनु छ साथीहरू। अनि हाम्रो तपाईँहरूलाई हाम्रो ब्लग कस्तो लाग्यो साथीहरू, कस्तो लाग्छ लाइक कमेन्ट सेयर गर्नुहोला। अनि साथीहरू हाम्रो ब्लगमा फर्स्ट टाइम हुनुहुन्छ भने लाइक सब्सक्राइब गरिदिनु होला। साथीहरू आजको हाम्रो छोटो सा ब्लग यहीँसम्म। साथीहरू तपाईँहरू कसैसँग राम्रो गर्नुहुन्छ भने तपाईँहरूसँग पनि राम्रो हुन्छ। त्यही भएर आजको ब्लग यहीँसम्म। अब तपाईँहरूसँग मिल्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्मलाई बाई बाई।